राइट गाइज, म चाहिँ अहिले आइसकेको छु यो सुर्खेतको हाइवेमा। आमा, आज सुर्खेतको क्या खतरनाक भ्यू देखेको छ होइन यो चाहिँ। आमा यो तर यो बाटोको बिचबिचमा त्यो घाँस रोकेर हेर्नु यस्तो बवाल देखाएको छ कि सुर्खेतको बाटो। यो चाहिँ निवेदन सिफारिस बनाउनलाई। ल thank you दाजु 500 रुपियाँ दिएकोमा। अब त जेसुकै होस् के, अब बाटोमा भिख मागेर हुन्छ कि के गरेर हुन्छ, साइकल बनाउने जिम्मा मेरो भयो। अनि त्यसपछि घरमा मागेर खाने हुन्छ कि के गर्ने हुन्छ, त्यो तरिकाले अब घरै नफर्किने तरिकाले जतिखेरसम्म मैले यो नेपाल घुमेर भ्याउँदैन नि, अल नेपाल साइकल टुर गरेर भ्याउँदैन नि, त्यतिखेरसम्म म होइन घरै नफर्किने। ठाउँको नाम के हो? यो ठाउँको नाम के हो? यो ठाउँको नाम के हो? यो ठाउँको नाम के हो? ठाउँको नाम? ओहो हो, साइकल चलाइए।
सो अलराइट गाइज, देख्न सक्नुहुन्छ यहाँ साइकल पनि रेडी भइसकेको छ। अनि पछि म चाहिँ अब भोलि बिहानै यहाँबाट निस्किन्छु, किनकि अहिले म भिडियो बनाउनु कारण चाहिँ भोलि अब बाबा मम्मीहरू पनि हुनुहुन्न घरमा। अनि पछि भोलि बिहानै, अनि आज पनि आउनुहुन्न भरे, भोलि बिहानै निस्किनु पर्ला। अनि पछि त्यही हो, साइकल यहाँ छ अनि सामानहरू पनि भित्र छ। सामानमा चाहिँ यसमा छ कपडा, अनि त्यसमा पनि छ, यसमा चाहिँ त्यो साइकल बनाउने सामानहरू, कपडाहरू, अनि यो ब्याग, अनि यो चाहिँ अगाडि त्यो के भन्छ मेरो परिचय दिने कि अल नेपाल साइकल टुर लेखेको छ। यिनीहरू दुईवटा छन्, अनि एउटा पुरानो एउटा नयाँ। अनि हेलमेट चाहिँ यो भइगयो, अनि चस्मा पनि छ त्यो मोबाइल चलाउँदा लाउने। अनि बाटो यो सिग्री छ चाँदीको, बाटोमा केही भयो भने चाहिँ मैले यसलाई बेचेर काम चलाउनु पर्ने हुन्छ। त्यही नै हो। अब भोलि बिहान यहाँदेखि हिँड्छु सायद म। अहिले चाहिँ रात परिसकेको छ, धेरै भिडियो पनि मन नपर्ला रातिको। त्यही हो, अब जान्छु म। अहिले चाहिँ सुतौँ, भोलि बिहानै उज्यालो नहुँदै गाउँबाट निस्किनुपर्छ, नत्र भने यताउता भन्छन् मान्छेहरूले, नमजा लाग्छ होइन। सो त्यही हो, साइकल पनि रेडी छ, अब भोलि बिहान भेट्नुपर्छ है त सिधै।
सो अलराइट गाइज, म चाहिँ अहिले आइसकेको छु यो सुर्खेतको हाइवेमा। देख्न सक्नुहुन्छ अगाडि। आमा, आज सुर्खेतको क्या खतरनाक भ्यू देखेको छ होइन। यो चाहिँ सुर्खेत पिपिरा नजिक आइसकेको छु। अनि पछि साइकलमा अब चाहिँ आज चाहिँ जिल्ला प्रशासनमा गएर के कस्तो हुन्छ त्यहाँ गएर सिफारिस बनाउने प्रयासमा छु। सिफारिस बन्छ कि नै जाम होइन, के कस्तो हुन्छ। सो आज चाहिँ जे होस् खतरनाक बनेको छ, वीरेन्द्रनगरको भ्यू देख्न सक्नुहुन्छ। आमा लास्टै बवाल देखेको छ होइन, निलो भ्यू देखेको छ क्या आकाशको भ्यू। अनि साइकल केरे केरे गरिरहेको छ, सायद मोबिल पनि कम भएको होला। अब त्यहाँ एकछिन दाइको ग्यारेज छ, त्यहाँ गएर म एकछिन कता कता मोबिल हाल्नु पर्ने हाल्छु। सो अब चाहिँ अगाडि बजारमै गएर भेट्नुपर्छ है त। यो बाटो चाहिँ देउती बजै जाने बाटो है सुर्खेतको। सो गाइज, अब सुन्नु त भयो होला, जब सुर्खेत आउनुभयो भने चाहिँ देउती बजै मन्दिरमा चाहिँ एक न एक ताली जानै पर्छ भन्ने। सो यदि हजुरहरू पनि सुर्खेत आउनुभयो भने चाहिँ एक ताली जानै पर्छ होइन। सुरक्षा केसीहरू पनि आएर त्यही भनेर आएको थिएँ, देउती बजार मन्दिरमा चाहिँ जसरी भए पनि जानै पर्छ भनेर थिएँ। अनि उहाँहरू पनि गइगयो होइन, सुरक्षा दिदीहरू पनि जानुभएको थियो देउती बजै मन्दिर, त्यही माथि राराताल जाने बेला। सो मैले चाहिँ अहिले साइकलको चेनमाहरूमा तेल सेल हालेको, अहिले त्यही जस्तो क्यार क्यार आवाज आएन कि आमा यो। तर यो बाटोको बिचबिचमा त्यो घाँस रोकेर हेर्नु यस्तो बवाल देखाएको छ कि सुर्खेतको बाटो। अनि यता मासतिर चाहिँ हाम्रो एयरपोर्ट रह्यो, सुर्खेतको एयरपोर्ट राम्रोसँग देखेको छैन। अनि यो अगाडिको देख्न सक्नुहुन्छ एयरपोर्ट चोक, माथितिर चाहिँ एरोप्लेनहरू पुरै खतरा खतरा बस्ने ठाउँहरू दाइले हेरिदिइरहनु भएको छ। सो अब चाहिँ हामी आइसकेको छौँ यहाँ एयरपोर्ट चोक। भनेपछि सुर्खेतमा चाहिँ स्केटिङ बोर्ड यहाँ पनि छ, अनि अलि पर पनि छ स्केटिङ बोर्ड, अनि त्यसपछि यहाँ पनि छ एउटा स्केटिङ बोर्ड अगाडि गएको छ। सो यहाँ चाहिँ हाम्रो दाइहरूले सब्सक्राइब गरिदिनु भएको रहेछ, उहाँहरू पनि यतैको हुनुहुँदो रहेछ। सोध्नु भएको थियो कहाँसम्म जान लाउनु भएको भनेर होइन दाइ? हजुरको नाम के हो भनिदिनु न त। हजुर? ए ल हुन्छ त, सब्सक्राइब गरिदिनु होला। ल हुन्छ, thank you दाजु। यहाँ परै यहीँ लोकल दाइ भेटिनु भएको थियो, हिक्मत बराल भन्ने दाइ। अनि उहाँले चाहिँ भिडियोमा देखिन रुचाएको भन्नुभएको थियो कि उहाँले चाहिँ यस्तै साइकलको भ्लगहरू हेरिरहनु हुँदो रहेछ नि त। अनि मलाई सोध्नु भएको थियो घर कहाँ यताउता भनेर। अनि म पनि त्यही हो, थाहा पाउनु भयो होला तपाईँहरूले। मैले चाहिँ यहाँ कर्णाली प्रदेशको 9वटा जिल्ला सकिसकेको छु साइकलमा।
भनेपछि अब चाहिँ हुम्ला मात्रै जाने बाँकी छ कर्णाली प्रदेशको। सो अब त्यहाँ पनि सायद यता सुदूरपश्चिमबाट जान्छु होला म। अब पहिला चाहिँ प्रशासनमा बनाऊँ के कस्तो हुन्छ, त्यसपछि जानुपर्छ सुदूरपश्चिम प्रदेशमा साइकल यात्रा भिडियो गराउँदै होइन। सबैजना हेर्दै गर्नु होला। अहिले चाहिँ जाम प्रशासनमा, त्यहाँ गएर सिफारिस बन्छ कि नै, प्रशासनबाट सिफारिस बनायो भने मलाई धेरै सजिलो हुन्छ कि यताउता हिँड्ने, खाने, बस्ने, आफ्नो परिचय दिनलाई होइन, धेरै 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 सहज हुन्छ। त्यही भएर जान्छु म चाहिँ अहिले सिफारिस बनाउनलाई। So all right guys, cycle चाहिँ यहाँ बनिसकेको छ, अलिअलि सामान बिग्रेको थियो। अनि म चाहिँ छु यहाँ उयो उमेश साइकल स्टोरमा। अनि यहाँ चाहिँ दाइहरूले जे होस् सामानहरू धेरै मिलाएर दिनुभयो, त्यही माथि 500 रुपियाँ पनि दिनुभयो यहाँ दाइले। अनि ल thank you दाजु 500 रुपियाँ दिएकोमा। ल हुन्छ त दाइ, जान्छु। ल दाजु भरे हेर्नु होला भिडियो। ल सो गाइस देख्न सक्नुहुन्छ सुर्खेतको वीरेन्द्रनगर बजार। अनि अब चाहिँ म जान लागेको, ट्याक्कै बजिसक्यो, 2 बजिसकेको छ। अनि यो चाहिँ बब्बाल लास्टै बबाल बनाएको छ कि सुर्खेतको होइन। यो चाहिँ वीरेन्द्रनगर चोक होइन। वीरेन्द्रनगर चोक चाहिँ वीरेन्द्र राजा पहिला यो ठाउँमा आएर बस्थे गरे कि, त्यही भएर वीरेन्द्रनगर चोक भनेको यसलाई चाहिँ। अनि thank you so much हाम्रो साइकल स्टोर दाइहरूलाई पनि यस्तो दामी बनाइदिनु भएको रहेछ। म त साइकल अहिले चलाएको। अनि पछि त्यही हो, उहाँ दाइहरूले चाहिँ 500 रुपियाँ बाटोमा गाह्रो पर्ला भनेर 500 रुपियाँ दिनुभएको छ। अनि पछि देख्न सक्नुहुन्छ सुर्खेतको भ्यू, बजारको भ्यू चाहिँ एकदम बबाल बनाएको छ है सुर्खेतमा होइन। बिच बाटोमा यस्तो दामी, अब यहाँको मेयर उपमेयरहरूले पनि बबाल बनाएको छ बजारको लाइन चाहिँ। सो अब चाहिँ जाम, आज चाहिँ कहाँ गएर बसिन्छ, कहाँ कहाँ गएर के हुन्छ थाहा छैन। Thank you so much है, हाम्रो धेरै धेरै धन्यवाद छ हाम्रो दाइहरूलाई, यति दामी साइकल बनाइदिनु भएको छ, सामान पनि धेरै मिलाइदिनु भएको थियो, त्यही माथि 500 रुपियाँ दिनुभयो होइन। हजुरहरू पनि यस्तै सक्दो सपोर्ट गर्दै गर्नु होला। अनि त्यही हो। सो अलराइट गाइज, अहिले चाहिँ म आउन लागिपुगेको छु। यहाँ बाङ्गेसिमल टेम्पू चोक, टेम्पू पार्क भन्छ कि टेम्पू चोक भन्छ यसलाई, त्यहाँ आउन लागिसकेको छु। देख्न सक्नुहुन्छ नेपालको झन्डा। अनि पछि जे होस् आजको भ्यू देख्न सक्नुहुन्छ, यस्तो बबाल गरेको छ नि कसम से होइन, लास्टै बबाल छ कि। जुम्ला जानलाई चाहिँ 331 किलोमिटर रहेछ है यहाँबाट। ए कति 200 भने कि 300 भने यार, सेट। अनि पछि म चाहिँ अब थाहा पाइसक्नु भयो तपाईँहरूले, जुम्ला पनि पुगिसकेँ, मुगुसम्म पुगिसकेँ कर्णाली प्रदेशको। त्यही हुम्ला मात्रै बाँकी रहेको थियो। सो आज चाहिँ धेरै टाढा त पुग्दैन होला म, ठिक छ। अब धेरै दिनपछि पनि बाहिर निस्केर हो नि त, मैले रेगुलर गरेँ भए त अहिलेसम्म सुदूरपश्चिम प्रदेश पनि भ्याइन्थ्यो। तर म कसम से होइन, अब चाहिँ म सायद घर फर्किँदैन होला कि। मैले तिहारसम्म 10,000को टार्गेट राखेको थिएँ, अब त्यो पनि पुग्दैन होला। त्यो त स्योर हो। तिहारसम्म कहाँ, अब 2-3 महिना बाँकी छ, त्यतिसम्म कहाँ 10,000 सब्सक्राइब त पुग्ला र, पुग्दैन। किनकि बिचमा मैले 1-1.5 महिना त युट्युबमा भिडियो हाल्ने नै ग्याप, युट्युबमा एक्टिभ नै हुन सकेन नि त, त्यही भएर पनि गाह्रो छ। सो त्यही हो, अब चाहिँ यस्तो खतरा गर्छ नि, यस्तो खतरा गर्छ नि, अब जेसुकै होस् के, अब एकताली अब म दुई ताली घर आइसकेँ, सेकेन्ड टाइममा जाने बेला पनि म घर सायद फर्किन्न। अब यस्तैपट्टि लागेर म घर नेपाल अल नेपाल नभ्याउँदासम्म म घर फर्किन्न सोचिरहेको थिएँ। अब तर के गर्नु होइन, अब त्यस्तै समस्या पऱ्यो। अब त जेसुकै होस् के, अब बाटोमा भिख मागेर हुन्छ कि के गरेर हुन्छ, साइकल बनाउने जिम्मा मेरो भयो। अनि त्यसपछि घरमा मागेर खाने हुन्छ कि के गर्ने हुन्छ, त्यो तरिकाले अब घरै नफर्किने तरिकाले जतिखेरसम्म मैले यो नेपाल घुमेर भ्याउँदैन नि, अल नेपाल साइकल टुर गरेर भ्याउँदैन नि, त्यतिखेरसम्म म होइन घरै नफर्किने त्यस्तो सोच छ। तर अब के कस्तो हुन्छ, मेरो प्लान चाहिँ त्यही हो, मेरो भन्नु चाहिँ त्यही हो, म घर नफर्केर यति स्ट्रगल गरेर नेपाल पुरै घुम्ने प्रयास गर्छु। त त्यही हो, जति सक्दो हजुरहरूले धेरै सपोर्ट गर्नुहोला। अब तपाईँहरूकै माया छ त म पनि छु होइन।
त्यही हो, तपाईँहरूले सपोर्ट गरेपछि मेरो पनि अगाडि बढ्ने हौसला रहने हो। त्यही भएर सबैजनाले सपोर्ट गर्दै गर्नु होला आरसी दानियल भ्लगलाई। त अब यो आरसी दानियल भ्लगले, आरसी दानियलले मेहनत गर्न छोड्ने छैन। त्यही हो, सबैभन्दा तपाईँहरूको साथ सपोर्ट हुनु पऱ्यो। त्यही हो, आजको भ्लग चाहिँ सबैजनाले हेर्दै गर्नु होला, धेरै माया सपोर्ट साथ सपोर्ट दिँदै गर्नु होला, ताकि मलाई पनि धेरै अगाडि बढ्नमा जोस जाँगर लागोस्। So thank you so much. मेरो जतिजना सब्सक्राइबरहरू हुनुहुन्छ, यतिखेरसम्म हुनुभएको छ मेरो फलोवर सब्सक्राइबरहरू, एकदम धेरै thank you so much. अनि कमेन्ट पनि धेरैजनाले बेस्ट अफ लक भाइ, राम्रो छ भिडियो यताउता भन्नुहुन्छ। Thank you so much हाम्रो दाईहरूलाई अनि भाइ बहिनीहरू जतिजनाहरू हेर्नुहुन्छ सबैजनालाई thank you so much भन्न चाहन्छु। सो गाइज, म चाहिँ बाटोमा आइरहेको थिएँ, यतापट्टि देख्न सक्नुहुन्छ कस्तो दामी यस्तो परेको टर्निङ छ कि होइन, यस्तो बवाल भिडियो क्लिप बन्छ नि यहाँ त होइन। आमामा त्यो डाँडा हेर्नु कस्तो बवाल देखेछ होइन। अनि त्यही माथि अब त्यहाँनिर यतापट्टि हेर्नु पर्यो भने यहाँबाट यस्तो दामी भ्यू हेर्ने ठाउँ रहेछ कि यहाँदेखि होइन। आमामा यस्तो हो नि त ठाउँ भनेको के, चान्चुने ठाउँ कहाँ देखाउँछ त दानियलले होइन। हाइट देख्न सक्नुहुन्छ स्वर्ग होइन, लास्टै स्वर्ग भन्दा नि स्वर्ग यही अनुभव गर्न सक्नुहुन्छ, देख्नुहुन्छ स्वर्ग जस्तो ठाउँ। म चाहिँ यहाँ आइसकेको छु यो दमारे भन्ने ठाउँमा। सो अब चाहिँ गिरीघाट भन्ने चाहिँ यता तलतिर रहेको छ अनि यो दमारे भन्ने ठाउँ रहेको छ यहाँ चाहिँ। अझै मलाई चाहिँ आज बड्डीचौर पुग्ने भन्ने, बड्डीचौर भन्ने ठाउँमा पुग्न चाहिँ लाग्छ होला टन्नै टाइम, तर आज पुगिन्छ कि पुगिन्न, पुगिन चाहिँ पुगिन्छ तर अलि अँधेरो पुगिन्छ, अँधेरो भइसकेर पुगिन्छ होला। अहिले चाहिँ त्यस्तै 4 बजेर 47 मिनट गइसकेको छ। अनि पछि मसँग छ एउटा साथी जो कराइरहेको छ ब्याकग्राउन्डमा, देख्न सक्नुहुन्छ। यही यही यता हेर त बाबु, देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ डाँडा काँडाको नजारा। आमामा सहरमा बस्ने दाजुभाइ साथीभाइ अङ्कल आन्टी जो पनि है, कस्तो लागिरहेको छ हाम्रो गाउँको यस्तो हाम्रो ठाउँको है सुर्खेतको पुरा सिन के खतरनाक छ नि होइन। नानी खान्न क्या अलि अलि केरा हो उता लगेर खुवाउनु पर्ला। ठाउँको नाम के हो? यो ठाउँको नाम के हो? यो ठाउँको नाम के हो? यो ठाउँको नाम के हो? ठाउँको नाम?
कसको?
यो ठाउँको नाम?
यो ठाउँको ओदाल ताल भन्छन् नि।
ओडाल ताल? ओदाल ताल? ए हस्,
ओदाल ताल भन्छ।
ए सो गाइस देख्न सक्नुहुन्छ ओदाल ताल भन्दो रहेछ यो ठाउँलाई चाहिँ। यस्तो दामी सिन देखिएछ। ए आमा ऊ यस्तो बवाल छ क्या होइन, पुरै धानबारी पुरै हरियाली देखिएछ होइन, पुरै देख्न सक्नुहुन्छ क्या दामी सिन देखेछ। यो ठाउँलाई चाहिँ ओदाल ताल भन्दो रहेछ। पहिला चाहिँ सायद यहाँ पुरा ताल थियो जस्तो छ क्या ठाउँ पनि होइन, उता उकालो यता उकालो, बिचमा पुरै पानी भरिरहेको छ खेतमा पनि। आमा तर लास्टै बबाल छ है, पुरै हरियाली यस्तो दामी देखेछ है। सो गाइस देख्न सक्नुहुन्छ यसले कहिलेकाहीँ साइकल चलाउँछ है। ल हेर्नु साइकल चलाएको हेर्नु, ओहो हो साइकल चलाइयो, यसरी साइकल चलाउँछ है यसले। यस्तो छोटो छोटो हात बनाएर चलाइरहेको छ। ए पछाडि न, अगाडि हेर अगाडि। सो अलराइट गाइज, अब चाहिँ देख्न सक्नुहुन्छ पुरै ओह्रालो बाटो आइसकेको छ। अनि बेसी म चाहिँ यस्तो उकालो उकालो, अच्छा यहाँबाट हुन त उताबाट आउँदा उकालो पर्छ नि त होइन, यहाँबाट देख्दा ठ्याक्क ओह्रालो देख्दा त मैले भन्नै बिर्सेँ कि। अब चाहिँ देख्न सक्नुहुन्छ पुरै ओह्रालो छ, सायद तल खोलासम्म ओह्रालो छ भन्ने कुरा गर्नुभएको छ, सायद जाम होइन कहाँसम्म ओह्रालो छ। सायद म चाहिँ अब भिडियो चाहिँ बनाउनु पाउँदैन होला। सो अब अगाडि नै गएर बनाउँछु, किनकि यस्तो बाटोमा अब ब्रेक लगाउन गाह्रो, दुइटै ब्रेक हान्नुपर्छ नि त, त्यही भएर अब एउटा एउटा हातले भिडियो गर्ने, ब्रेक हान्ने मिल्दैन। अनि यो सली गदा कराइरहेको छ, यही किन करास। अलराइट गाइज, अब चाहिँ आइपुगेको छु म चाहिँ ठाउँमा, बड्डीचौर भन्ने ठाउँ। बड्डीचौर चाहिँ अलि मासतिर यहाँदेखि एक डेढ किलोमिटर होला। अनि देख्न सक्नुहुन्छ यहाँ पुल, अनि यता नदी, त्यहाँ चाहिँ मन्दिरहरू रहेछ, बस्ने ठाउँ रहेछ, टोयलेट पनि रहेछ। सो यो नदीको नाम चाहिँ के हो थाहा छैन, तर यो नदीमा चाहिँ मान्छे पनि पोल्दा रहेछ नै भन्ने गर्थ्यो। यो पुलमा लास्टै डराउनु दिन्छ भनेर, लास्टै खतरा हुन्छ अरे यो पुलमा रातिमा चाहिँ।
त्यही भएर भन्ने कुरा सुनिरहेको थिएँ। अनि पछि ठिकै हो, यहाँ मान्छे पनि जलाउँदो रहेछ सायद, त्यही भएर पनि डढाउन दिन्छ होला। सो अब चाहिँ म चाहिँ धेरै छैन होइन, सो अब पुग्नलाई अब जान्छु। यो बाँदरले पनि मलाई चिनिसकेछ कि म जता गयो त्यतै पछ्याइरहन्छ। ला आ गयो आइज। अब यसलाई सायद घाँटीमा डोरा नलाउँदा पनि हुन्छ होला। आइज।
नचला न, खान्दिनँ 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 के। सेम आन्टीको जस्तै आँखा रहेछ।
जुस खान्छ कि मजाले हेर्नु।
चुसेको चाहिँ है।
यस के
बानी परेको खाएछ खर। लास्टमा रोटी खान लाग्यो।
उहाँ छोराले त्यही खुवाउने त्यही खाने कुरा छ नि त।
रेबिज ल्याएर।
गाह्रो होइन जता पनि।
कसले?